यदि तपाईँ चाहिँ आउने दिनमा रोमानिया आउन चाहनुहुन्छ, तपाईँ 2026 मा तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने तपाईँले यो पाँचवटा कुराहरू बुझेर आउँदा एकदमै उपयुक्त हुन्छ। आजको भिडियोमा म त्यही पाँचवटा विषयको बारेमा कुरा गर्नेछु, जसलाई चाहिँ अलिकति सरल बनाएर तपाईँलाई बुझाउने कोसिस गर्नेछु। तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, कृपया गरेर भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोला र भिडियो सुरु गरौँ। हाम्रो देश नेपालबाट धेरै साथीहरू अहिले रोमानिया आउने तयारीमा हुनुहुन्छ, आउन चाहनुहुन्छ। यदि तपाईँ पनि त्यसमा पर्नुहुन्छ भने तपाईँले यो पाँचवटा विषयमा जानेर आउँदा र जान्दाखेरि तपाईँलाई धेरै नै उपयुक्त हुन्छ। ती के के हुन् अब हामी बुझ्नेछौँ। सबैभन्दा पहिले तपाईँले भिजा र वर्क पर्मिटको बारेमा बुझ्न एकदमै आवश्यक छ। यसलाई म सटिकमा तपाईँलाई बुझाइदिइहाल्छु। पहिलो कुरो भनेको वर्क पर्मिट जहिले पनि कम्पनी अथवा इम्प्लोयरले तपाईँको लागि एप्लाई गरिदिन्छ, तपाईँको लागि दिन्छ। सेकेन्ड कुरो भनेको वर्क पर्मिट बिना तपाईँले भिजा पाउनुहुन्न। जब वर्क पर्मिट आउँछ त्यसपछि तपाईँले भिजाको लागि रोमानियन एम्बेसीमा एप्लाई गर्नुपर्ने हुन्छ। र नोटमा तपाईँलाई अर्को कुरा यहाँ थोरै जानकारी दिन चाहन्छु। यदि तपाईँ यहाँ आइसकेपछि अर्को काममा तपाईँ जान चाहनुहुन्छ अथवा अर्को कम्पनीमा जान चाहनुहुन्छ भने अनिवार्य नयाँ वर्क पर्मिट लिनुपर्ने हुन्छ र पुरानो कम्पनीले तपाईँलाई रिलिज पेपर पनि दिनुपर्ने हुन्छ, तब मात्र तपाईँले काम चेन्ज गर्न पाउनुहुन्छ। यो भयो पहिलो नम्बर, एकदमै इम्पोर्टेन्ट कुरो तपाईँले बुझ्नै पर्ने। नेक्स्ट रहेको छ स्यालेरी, वर्किङ our र ओटी। यो विषयमा पनि तपाईँले जान्न जरुरी हुन्छ यदि तपाईँ कुनै पनि कम्पनीमा काम गर्नको लागि आउँदै हुनुहुन्छ भने। अब यो टपिकभित्र के के तपाईँले बुझ्न जरुरी छ त्यो पनि बुझिहालौँ। सबैभन्दा पहिले तपाईँले ग्रस स्यालेरी कति हुन्छ, ग्रस स्यालेरी भनेको के हो त्यो बुझ्न एकदमै जरुरी छ। त्यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु, यही च्यानलमा तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। नेट स्यालेरी भनेको के हो त्यो पनि बुझ्नुहोला, त्यसको बारेमा नि त्यही भिडियोमा एक्सप्लेन छ, यहाँ पनि तपाईँलाई थोरै बताइदिइहाल्छु। ग्रस स्यालेरीबाट तपाईँको 45% डिडक्ट भएर आउने जति पनि बच्छ पैसा त्यसलाई चाहिँ हामी के भन्छौँ, नेट स्यालेरी, जुन चाहिँ तपाईँले पाउनुहुन्छ। यदि नाइट सिफ्ट हुन्छ, ओटी हुन्छ र विकेन्डमा काम गर्नु परेको खण्डमा कम्पनीले पे गर्छ कि गर्दैन त्यो कुरा पनि तपाईँले बुझेर आउँदा राम्रो हुन्छ। अर्को कुरो भनेको हप्तामा कति घन्टा मैले काम गर्नुपर्छ, कति दिन कति घन्टा, यो कुरा पनि तपाईँले बुझेर आउनुपर्ने हुन्छ, जसले चाहिँ तपाईँलाई कुनै पनि अप्ठ्यारो नहोस् भविष्यमा। र यो सबै कुरा कहाँ उल्लेख गरिएको हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट पेपरमा। सो कन्ट्र्याक्ट पेपर एकदमै अनिवार्य छ, तपाईँले कन्ट्र्याक्ट पेपर जहिले पनि माग्नुहोला। सो अर्को रहेको छ एकोमोडेसन र खाने खर्च है। यो कुराको बारेमा पनि तपाईँ स्पष्ट भएर आउँदा राम्रो हुन्छ। जस्तो कि कम्पनीले दिएको जुन रुम हुन्छ त्यो कम्पनीले फ्रीमा प्रदान गरेको हो कि तपाईँले भाडा तिर्नुपर्ने हो, पछि स्यालेरीबाट त्यो जुन ठाउँमा तपाईँ बसिराख्नु भएको हुन्छ त्यसको रेन्ट काटिन्छ कि काटिँदैन, यो कुरा बुझ्नुहोला। सेयरिङ रुममा तपाईँ बस्नुपर्छ 100%, तर कतिजनासम्म बस्नुपर्ने हो त्यो कुरा नि बुझेर आउँदाखेरि राम्रो हुन्छ। जाडो महिनामा हिटरको प्रयोग हुने हुँदाखेरि तपाईँको अलिकति खर्च बढेर जान्छ, त्यो खर्च चाहिँ कम्पनीले दिन्छ कि दिँदैन त्यो पनि बुझ्नुहोस्। र तपाईँ बसेको ठाउँबाट तपाईँले काम गर्ने ठाउँ थोरै दूरीमा पर्यो र यातायात मतलब ट्रेन अथवा ट्याक्सी प्रयोग गर्नु पर्यो भने त्यो खर्च कसले दिने, यो कुराहरू पनि तपाईँले बुझेर स्पष्ट भएर आउँदाखेरि एकदमै राम्रो हुन्छ। Next very very important point भनेको के हो भन्दाखेरि कन्ट्र्याक्ट लेबर ल, यो कुरा पनि तपाईँले बुझेर आउनुहोला। रोमानियन लेबर लमा चाहिँ काम गर्ने हामी जो पनि इम्प्लोइ छौँ त्यसलाई केही अधिकार दिएको हुन्छ, त्यो तपाईँले जान्नुपर्छ। जाने मात्र तपाईँले त्यसबाट बेनिफिट लिन सक्नुहुन्छ। त अब के के कुरा चाहिँ तपाईँले त्यहाँ कन्ट्र्याक्टमा लेखिएको हुन्छ जुन चाहिँ तपाईँको अधिकारभित्र पर्छ त्यो कुराहरू पनि हामी बुझिहालौँ। नेक्स्ट रहेको छ कन्ट्र्याक्ट लेबर ल, यो बारेमा पनि थोरै तपाईँले बुझ्नुपर्छ र कन्ट्र्याक्टमा के के कुराहरू उल्लेख गरिएको हुन्छ त्यो कुरा तपाईँले बुझ्न जरुरी हुन्छ। लेबर ल अनुसार हामी इम्प्लोयरलाई चाहिँ केही अधिकार दिएको हुन्छ त्यो तपाईँले जान्न जरुरी हुन्छ। तर कन्ट्र्याक्टमा तपाईँको के के लेखिएको एकदमै इम्पोर्टेन्ट तपाईँको उल्लेख गरिएकै हुनुपर्छ, त्यो कुरा पनि बुझिहाल्नु। जहिले पनि कन्ट्र्याक्ट पेपर तपाईँ रिटर्नमा माग्नुहोला, मुखले कसैले भने यस्तो यस्तो छ भनेर तपाईँ विश्वास नगर्नुहोस्। जहिले पनि रिटर्नमा तपाईँले कन्ट्र्याक्ट पेपर माग्नुहोला, एक प्रति तपाईँ जहिले झोलामा बोकेर हिँड्नुहोला। सो रिटर्नमा कन्ट्र्याक्ट पेपर चाहिन्छ चाहिन्छ, तपाईँ बोकेर हिँड्नुहोस्। अर्को भनेको मेडिकल इन्सुरेन्स छ कि छैन त्यो बुझ्नुहोस्। पेड लिभ भनेको वर्षमा तपाईँलाई एउटा सर्टेन दिनको लागि चाहिँ तपाईँको के भन्छ छुट्टी पाउनुहुन्छ प्रत्येक वर्ष, त्यो छुट्टी बसेको पैसा कम्पनीले दिन्छ कि दिँदैन त्यो बुझ्नुहोस्।
र अर्को मोस्ट इम्पोर्टेन्ट कुरो भनेको तपाईँको पासपोर्ट चाहिँ इम्प्लोयरले, तपाईँको काम दिने कम्पनीले राख्न पाउँदैन, त्यो कानुनी रूपमा इलिगल हो। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। कुराहरू सबै उल्लेख गरिएको हुन्छ कन्ट्र्याक्ट पेपरमा। सो कन्ट्र्याक्ट पेपर यहाँ धेरै इम्पोर्टेन्ट कुरो हो, त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। यो चाहिँ लास्ट पोइन्ट तर भेरी भेरी इम्पोर्टेन्ट कुरो हो, तपाईँले बुझ्नै पर्ने। र तपाईँ यहाँ यो पोइन्टमा फस्नुभयो भने चाहिँ तपाईँलाई धेरै नै गाह्रो हुन्छ। त्यो भनेको के हो भन्दाखेरि स्क्याम, फेक एजेन्ट र झुटा प्रमिस, यस्तो कुराहरू गर्ने मान्छेबाट तपाईँले बच्नु पर्यो। कसरी चिन्ने भन्ने कुरा आउँछ होला नि त तपाईँलाई, होइन? ठिक छ, त्यसको पनि म तपाईँलाई केही पोइन्ट बताइदिइहाल्छु। सबैभन्दा पहिलो पोइन्ट भनेको पैसा दिएपछि तपाईँको भिजा ग्यारेन्टी, यस्तो कुरा गर्नेहरू मान्छेबाट टाढै रहनुहोला। डाइरेक्ट भिजा दिन्छु तपाईँलाई भन्नेबाट टाढा रहनुहोला। अर्को कुरो भनेको कम्पनी बिना या कम्पनीमा तपाईँले काम पाउनु भएको छैन भने तपाईँले डब्लुपी पाउनुहुन्न, वर्क पर्मिट पाउनुहुन्न, यो स्पष्टसँग बुझ्नुहोला, होइन? सो तपाईँ स्क्यामबाट बच्न सक्नुहुन्छ। जसले पनि पैसा दिनुहोस्, तपाईँको डाइरेक्ट भिजा लाग्छ, वर्क पर्मिट आइहाल्छ भनेर आश्वासन दिन्छ र तुरुन्तै पैसा मागिहाल्छ, यस्तो कुरा गर्ने मान्छेहरूबाट तपाईँ टाढै रहनुहोला। जसले पनि यस्तो कुराहरू गर्छ त्यो 100% स्क्यामर हो, ठग हो, तपाईँले बुझ्नु जरुरी छ। नत्र भने तपाईँ पनि पछुताउनुहुन्छ भविष्यमा, मेरो पैसा खायो, उसले खायो, त्यसले खायो, उठाउन सकिएन, रुँदै हिँड्नुपर्ने अवस्था आउन सक्छ। सो यो स्क्याम, फेक एजेन्ट र झुटो प्रमिसबाट बच्नको लागि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि पहिलो कुरो तपाईँले कम्पनी भेरिफिकेसन गर्नुहोस्। कम्पनी भेरिफिकेसन गर्नको लागि रोमानिया भएको केही साथीहरूलाई अथवा अनलाइनबाट गर्न सक्नुहुन्छ। वर्क पर्मिटलाई क्रस चेक गर्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरो बुझ्नै पर्ने, एम्बेसी, रोमानियन एम्बेसी जुन चाहिँ न्यू दिल्लीमा छ त्यहाँबाट मात्रै तपाईँले भिजा पाउनुहुन्छ। तपाईँ त्यहाँ जानै पर्ने हुन्छ भेरिफाई गर्नको लागि। यो कुरो तपाईँको दिमागमा राख्नुहोला ताकि तपाईँ स्क्यामरबाट बच्न सक्नुहुन्छ। यो रह्यो तपाईँले बुझ्नै पर्ने कुराहरू। पहिलो भनेको वर्क पर्मिट र भिजा, सेकेन्ड भनेको तपाईँको स्यालेरी, वर्किङ our र ओटीको विषयमा, अर्को भनेको तपाईँको अकोमोडेसन, बस्ने खर्च, खाने खर्चको बारेमा, अर्को भनेको कन्ट्र्याक्ट र लेबर लको बारेमा थोरै तपाईँले बुझ्दाखेरि राम्रो हुन्छ। मोस्ट इम्पोर्टेन्ट भनेको स्क्याम, फेक एजेन्ट र झुटो प्रमिस गर्ने जो जति पनि मान्छेहरू हुन्छ, यो मान्छेहरूबाट तपाईँ टाढा बस्नुहोला। र यो पाँचवटै कुरा तपाईँले बुझ्दाखेरि सरस्वती बुझेर आउँदा राम्रो हुन्छ, अथवा एप्लाई गर्नुभन्दा पहिले तपाईँले यो सरस्वती बुझ्दाखेरि धेरै नै बेटर हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई युजफुल भयो भने कृपया गरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँलाई केही बुझ्न मन छ, जान्न मन छ भने कृपया गरेर कमेन्ट गर्नुहोस्। Thank you very much. Next video भेट्नेछौँ। जय नेपाल।